हाम्रो विराटनगर मिडिया मार्फत टप 10 न्युज बुलेटिन अपडेट लिएर आएकी छु म सन्जु रेग्मी। Sponsored by
Bagmati Plastic. Super strong, चल्छ लाइफ लङ।
सुरु गरौँ आजका प्रमुख खबरहरू। सम्पूर्ण मिथिला क्षेत्रकै पवित्र जितिया पर्व महोत्तरी लगायत मिथिलाञ्चल क्षेत्रमा आजदेखि धार्मिक विधि अनुसार सुरु भएको छ। व्रत बस्नु अघि आजको दिन महिलाहरूले नदी, तलाउ वा पोखरीमा नुहाएर सोही ठाउँमा भगवान जीमूतवाहन र दिवंगत पितृलाई चिउरा, दही, अमोट र पिना प्रसादका रूपमा चढाई आफू पनि खाने र परिवारका सबै सदस्यलाई खुवाउने गर्दछन्। त्यसैगरी भोलि बिहिबार बिहान 4 बजेदेखि उपवास बसी निराहार एवं निर्जला व्रत बसी पर्सि शुक्रबार बिहान व्रत सम्पन्न गर्नेछन्। दिक्तेल रूपाकोट मचुवागढी नगरपालिका 2 सोल्मामा प्राङ्गारिक मल उद्योग र बायोग्यास प्लान्ट स्थापनाको काम सम्पन्न भएको छ। जिल्लाको प्रमुख व्यापारिक केन्द्र दिक्तेल बजार, सोल्मा, बामराङ, नेर्पा लगायत वरपरका स्थानीय बासिन्दाको घरबाट निस्किने, कुहिने, सड्ने र मक्किने वस्तुलाई प्रशोधन गरेर प्राङ्गारिक मल उत्पादन गर्ने लक्ष्यका साथै सोल्मामा प्राङ्गारिक मल उद्योग र बायोग्यास प्लान्ट स्थापना गरिएको हो। मुलुकमा दैनिक शान्ति सुरक्षा कायम गराउने जिम्मेवारी पाएको नेपाल प्रहरीका 2317 जना जवान र अधिकृतहरू कोभिड-19 कोरोना भाइरसबाट संक्रमित भएका छन्। उपत्यकामा सुरक्षा इकाइको कमान गरिरहेका 2 जना प्रहरी नायब उपरीक्षक डीएसपी सहित करिब 800 प्रहरी संक्रमित छन्। यसले सुरक्षा व्यवस्थामै चुनौती पुर्याउन सक्ने आंकलन गर्न थालिएको छ। कोरोना संक्रमणको बहानामा बिरामीको उपचार नगर्ने विराटनगरका अस्पतालहरू विरुद्ध मोरङ प्रशासनले एक्सनमा उत्रने तयारी गरेको छ। स्वास्थ्यमा विभिन्न समस्या भए पनि उपचार नपाउँदा अकालमा बिरामीको ज्यान जाने घटना बढेसँगै अस्पतालमाथि निगरानी बढाएर कारबाहीको तयारी थालिएको हो। मोरङ प्रशासनले सत्य तथ्य छानबिन गरेर कारबाही थाल्ने भएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड पार्टीको आन्तरिक विवाद समाधान गर्ने सहमतिको प्रस्ताव तयार पार्ने गृह कार्यमा जुटेका छन्। साउन 13 यता रोकिएको स्थायी कमिटी बैठक भदौ 26 गते पुनः बस्ने तय भएसँगै ओली प्रचण्ड विवाद समाधान गर्ने उपायसहितको संयुक्त प्रस्तावको गृह कार्यमा लागेका हुन्। त्यसका लागि उनीहरूबीच सोमबार बिहान बालुवाटारमा झण्डै 1.5 घण्टा गोप्य भेटवार्ता भएको थियो। कोरोना संक्रमण दर नघटेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपत्यकामा जारी निषेधाज्ञा थप एक साता लम्ब्याउनु पर्ने बताएको छ। विगत 3 सातादेखि जारी लकडाउन आज राति 12 बजेदेखि सकिँदैछ। अबको एक साता लकडाउन लम्ब्याए महामारी नियन्त्रण सहज हुने भन्दै स्वास्थ्य मन्त्रालयले एक साता लम्ब्याउने सुझाव दिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। विश्वमा मृत्यु हुने कोरोना भाइरस संक्रमितको संख्या 9 लाख नाघेको छ। पछिल्लो 24 घण्टामा 4217 जनाको ज्यान गएसँगै मृत्यु हुने संक्रमितको संख्या 9,00,773 पुगेको हो। विश्वमा हालसम्म कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,77,18,138 पुगेको छ। खोप दिएका व्यक्ति गम्भीर बिरामी परेपछि कोरोना भाइरस विरुद्ध प्रयोग गर्न भनेर बनाइएको खोपको अन्तिम चरणको परीक्षण तत्कालका लागि रोकिएको छ। अक्सफोर्ड विश्वविद्यालयले एस्ट्राजेनेकासँगको सहकार्यमा बनाएको खोपको मानवीय परीक्षण रोकिएको हो। बेलायतमा भइरहेको तेस्रो चरणको विस्तारित मानवीय परीक्षणको क्रममा खोप दिएका व्यक्ति गम्भीर बिरामी परेपछि परीक्षण रोकिएको जनाइएको छ। अब खेलकुद समाचार। कप्तान क्रिस्टियानो रोनाल्डो प्रेरित पोर्चुगलले युइएफए नेसन्स लिगमा लगातार दोस्रो जित निकालेको छ। मंगलबार राति भएको समूह चरणको दोस्रो खेलमा पोर्चुगलले 2-0 गोलको जित निकालेको हो। रोनाल्डोले 2 गोल गर्दै पोर्चुगललाई लगातार दोस्रो जित दिलाएका छन्। इङ्ल्यान्ड विरुद्धको तेस्रो तथा अन्तिम टी20 खेलमा अस्ट्रेलियाले सान्त्वना जित हात पारेको छ। मंगलबार साउथह्याम्पटनमा भएको खेलमा अस्ट्रेलियाले घरेलु टोली इङ्ल्यान्डलाई 5 विकेटले पराजित गरेको हो। यसअघि लगातार 2 खेल जित्दै सिरिज आफ्नो पक्षमा पारेको इङ्ल्यान्डले सिरिज भने 2-1 ले जितेको छ। हस् त, हाम्रो विराटनगर मिडियाबाट प्रसारित टप 10 न्युज बुलेटिन आजलाई यति नै। भोलि फेरि ताजा बुलेटिनका साथ उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बिदा चाहन्छु। नमस्ते।